माननीय श्री शुशिला श्रेष्ठ, समय 3 मिनेट।
सभामुख महोदय, नेपालको पूर्वी क्षेत्र लिम्बुवान भूमि ताप्लेजुङ जिल्लाको मुकुलुङमाथि अतिक्रमण भई याक्थुम लिम्बू समुदायको पवित्र धर्मस्थल र शक्तिपीठ तथा सांस्कृतिक धरोहरको रूपमा रहेको मुकुङलाङ पाथिभारा नामाकरण गरी स्थानीय पहिचानलाई नामेट गर्दै अहिले त्यहाँका जनसमुदायका साथै मेरो पनि ध्यान आकर्षण भएको छ। होटल र केवलकार निर्माणको नाममा त्यहाँको मौलिक पहिचान मेट्ने काम हुँदैछ, जसलाई बचाउन ताप्लेजुङवासीहरू सङ्घर्ष समिति बनाएर आन्दोलित बनेको छ। यसले एक नम्बर क्षेत्र प्रदेश नम्बर 1लाई कोशी नामाकरणको विरुद्ध पहिचानका पक्षधरहरूलाई आगोमाथि घिउ थप्ने काम भएको छ भन्ने मलाई लागेको छ। निजी व्यापारको नाममा यसरी स्थानीय चिनारीको नाममा भएका परिवर्तन गरी सार्वजनिक जमिनहरू निजीकरण गरियो र गरिँदैछ। राज्यले कुनै पनि समुदायको धार्मिक स्थल, सामाजिक मान्यतामाथि हस्तक्षेप गर्नुहुन्न भन्ने नेपालको संविधानको धारा 32 उपधारा 3 ले नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, धर्म, सम्पदा सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भन्ने व्यवस्था गरेको छ। मुकुलुङ शक्ति प्राप्त गर्ने पवित्र भूमि हो। आफ्नो पुर्खाहरूले हजारौं वर्षदेखि पवित्र देवस्थानको रूपमा संरक्षण र व्यवस्थापन गर्दै आएको लिम्बूहरूको ऐतिहासिक मुन्दुम धर्मस्थल हो। मुकुलुङको सम्पूर्ण जमिन जग्गाको सट्टामा अन्यत्र जग्गा दिई त्यसले त्यो क्षेत्रमा हजारौं वर्ष अगाडिदेखिको मुन्दुमी रुख, बोट बिरुवा, साथै राष्ट्रिय फुल लालीगुराँस र विभिन्न प्रजातिका हजारौं रुखहरू कटान हुने, जडीबुटी र विश्वमा नै दुर्लभ विभिन्न प्रजातिका वन्यजन्तुहरूको वासस्थान समेत नकारात्मक असर पर्ने गई प्राकृतिक स्रोत साधन र जैविक विविधतामा प्रत्यक्ष असर भई जलवायु परिवर्तनमा समेत प्रभाव पार्ने अवस्था रहेको छ। सभामुख महोदय, कौडीको दाममा 7 लाखमा खरिद गरिएको थोरै जग्गा लगभग 30 करोडको दाम राखी थोरै समयमा नै कम्पनीमा पास गरेको मालपोत कार्यालयमा दस्तावेजीकरण भइसकेको छ। यसरी जालसाजीपूर्ण कृत्य काम गरी स्थानीय सरकारवाला जनसमुदायलाई गुमरामा राखेर शेर निष्कासन गर्दा भ्रष्टाचार भएको र भूमाफियाहरूको खेलप्रति स्थानीय बासिन्दाहरूको आक्रोश पैदा भएको छ। जनता विकास विरोधी होइन, विकासले विनाश निम्त्याउनुहुन्न, विकास मानवीय उपयोगीको लागि बन्नुपर्छ। तर विकासले आदिवासी जनजातिहरूलाई चोट पुर्याउने गरी राज्य शक्तिको दुरुपयोग भई मुकुलुङमाथि सांस्कृतिक अतिक्रमण गर्न सशस्त्र बल, प्रहरी बल समेत राख्ने निर्णय भएको चर्चा चलेको छ। यसले झन द्वन्द्व चर्काउँछ, द्वन्द्वले ध्वंस निम्त्याउँछ।
मान्य सदस्य, समय छोट्याउन आग्रह गर्दछु।
त्यसैले बल प्रयोग नगरी जनआवाज दबाउने काम जनसमुदायहरूमा नकारात्मक असर पर्दछ। त्यसले गर्दाखेरि त्यो कामहरू बन्द गरी प्राकृतिक पूजकहरूको आस्थाको धरोहर मुकुलुङ पुरानै ढाँचामा कायम होस्। श्रीजङ्गा, फक्तालुङ र फुङलिङका आदिवासी जनताहरूसँगको छलफल चलोस्। नेपाल पक्ष राष्ट्र भई गरेको ILO 169 को ख्याल गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
फागुन 6 गतेदेखि सम्मान्य सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14 गतेको बैठकमा सम्मान्य सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ?
लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पऱ्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्, दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित एक दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ एक महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्न माग गर्दछौँ। सम्माननीय सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले नोबेल लरेटहरूको, नोबेल पुरस्कार विजेताहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेर मार्च 11 र 12 गते त्यहाँ गर्न गइरहेको छ। यो दिन नोबेल लरेटको यो जमघट 10 गते मार्च 10 तारिकका दिन त्यहाँ गर्ने गरी 10, 11 र 12 गते गर्ने गरी तय भएको थियो। त्यो सम्मेलन दलाई लामालाई समेत बोलाएर, विवादास्पद व्यक्ति दलाई लामालाई समेत बोलाएर उनले तिब्बतमा विद्रोह गरेको दिन भन्दै 10 गतेदेखि थाल्ने भनिएको थियो। त्यसलाई केही सच्याइएको छ। यहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो विवादास्पद सम्मेलन दलाई लामालाई समेत बोलाएर लुम्बिनीमा कस्तो खालको यो सम्मेलन गर्न चाहिँ सहमत भएको परराष्ट्र मन्त्रालय यस्तो विवादास्पद सम्मेलन आयोजना गरेर नेपाललाई सामरिक हिसाबले द्वन्द्वमा झोक्ने र नेपाललाई विवादित ढङ्गले त्यसमा चाहिँ जोड्ने ढङ्गले जुन काम गरिरहेको छ, यसको पनि म सरकारबाट अविलम्ब ध्यानाकर्षण गर्दै जवाफ माग गर्न चाहन्छु। नेपालको परराष्ट्र नीति विपरीत यस्ता कुनै पनि गतिविधि गर्न चाहिँ यो संसदले सरकारलाई रोक लाउन सम्मान्य सभामुखज्यू मार्फत चाहिँ यो म रुलिङको माग गर्न चाहन्छु। र मन्त्रीहरूको राजीनामा नभएसम्म, प्रधानमन्त्रीले जवाफ नदिएसम्म यो संसद अगाडि बढ्ने कुराका निम्ति हामीले ध्यानाकर्षण गराइरहेको विषयमा सम्मान्य सभामुखज्यूबाट आफूले त्यो चेयरबाट गर्नुभएका रुलिङहरूलाई पनि स्मरण गरेर यो हाम्रो आन्दोलन जारी छ भन्ने कुरालाई मध्यनजर गरेर यो सरकारलाई यहाँ ल्याउने प्रबन्ध, सरकारलाई यहाँ उपस्थित गराउने प्रबन्ध, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही गराउने प्रयत्नका निम्ति, प्रबन्धका निम्ति म फेरि पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज आगामी बैठक हो कि होइन, म सम्मान्य सभामुख महोदय मार्फत गम्भीरतापूर्वक सोध्न चाहन्छु, विनम्रतापूर्वक सोध्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेनलाई म समय दिन्छु। आफ्ना विषय संक्षिप्तमा राखिदिनु हुन म अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, करिब एक महिनाको यात्रा तय गरेर मेची र महाकाली दुई तर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्, घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। सब कोहीले देख्न सकिन्छ त्यो अवस्था कस्तो छ भन्ने कुरा। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। हामीले भर्खरै थाहा पायौँ र दुनियाँले थाहा पाएको छ, रसियन सेनामा भर्ती भएका अन्य देशका नागरिकहरूलाई उनीहरूको देशले फिर्ता लग्यो, भारतले फिर्ता ल्यायो। र हाम्रो सरकार फिर्ता ल्याउने पहल गर्नुको कुरा त परै जाओस्, रसियन सेनामा भर्ती भएका नागरिकहरूको परिवारलाई भेट्ने, सान्त्वना दिने सम्म पनि आँट गर्न सकेको अवस्थामा छैन। यो सबै परिस्थिति, यो सबै पृष्ठभूमिका बीच संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा, सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।